महत्त्वको प्रस्ताव हो, सङ्कल्प प्रस्ताव होइन, सार्वजनिक महत्त्वको प्रस्ताव हो, त्यसलाई दर्ता गरेको छौँ। अब मैले गृहमन्त्रीलाई पनि जानकारी गराएको छु। संसदमा आएर उहाँहरूले जवाफ दिनु पर्यो। यो अत्यन्त गम्भीर विषय हो। यति यस्तो चाहिँ यो क्विन्टलका क्विन्टल सुन आउने यो विषय, र मैले अघि पनि बताएँ, संसदमा पनि बाटोसम्म ट्याक्सीसम्म गएर फलो गरियो वा ट्याक्सीलाई समाइयो, त्यसलाई अझ बढी अगाडि गएको भए त मालिकसम्म त्यसले पुऱ्याउँथ्यो होला। मालिकसम्म पुग्न अगाडि बाटोमा आएको छ, कर्मचारीहरूको सरुवा भएको छ। सरुवा भनेको कारवाही हो र? सरुवा गर्नु भनेको कारवाही हुँदै होइन। त्यसकारणले यो गम्भीर विषय छ। सुरक्षा निकायका प्रमुखहरू त्यहाँ हुनुहुन्छ, भन्सारको प्रमुखहरू हुनुहुन्छ, सबै जति पनि त्यहाँ हुनुहुन्छ, राजस्व, प्रहरी, जति पनि सुरक्षा निकाय, इमिग्रेसन, उहाँहरूले यसको गम्भीर जिम्मेवारी लिनु पर्यो। त्यस पछाडि उहाँहरूलाई के एक्सन लियो, कुन ढङ्गले गरियो, सूचना त्यहाँ चुहाउन सक्ने सम्भावना कति हुन्छ, होल सेट फेर्नुपर्ने सम्भावना हुनसक्ला, ती सबै कुरा त्यो एउटा चरणमा हुने देखाउनु पर्ने जुन देखाउनु भएको छैन, त्यसको लागि मैले सदनमा पनि आज कुराकानी गरेँ। हाम्रो पार्टीले अझ यसलाई एउटा संसदीय अभ्यासमा त्यसलाई ल्याउनु पर्यो, किनभने संसद अवरुद्ध सधैँ गरिरहेर हुँदैन। नागरिकका कुरामा बेग्लै कुरा हो, तर संसदबाटै यसको समाधान खोज्नुपर्छ भनेर हामीले सार्वजनिक महत्त्वको प्रस्ताव आज दर्ता गराएका छौँ। यसबाट संसदमा विशेष छलफल हुन्छ। तत्तत् मन्त्रालय, विशेष गरेर अर्थ मन्त्रालय र गृह मन्त्रालय र सम्बन्धित मन्त्रीज्यूहरूले संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुहुनेछ। अझ समितिहरूमा यसको छलफल गर्नुपर्नेछ। मैले अझ छुटाएको विषय छ, यहाँ समितिहरू चलायमान भन्न पाएको छैन। राज्य व्यवस्था सुशासन समिति छ, हामी त्यहाँ राखेर कुराकानी गर्थ्यौँ नि, हामी समितिमा पनि छौँ, मिनी पार्लियामेन्ट त्यहाँ पनि छ। यो केही पनि चिज नचलाएर खालि गिजोल्ने काम मात्र भएको हो कि भनेर हामीले गम्भीर ध्यान आकर्षण गरायौँ। त्यही नै हाम्रो प्रश्न। सरुवा भनेको कहिले पनि कारवाही होइन। कसो तपाईँलाई काहीँ सारियो भने सरुवा हुन्छ, कहिलेकाहीँ त सर्दाखेरि मान्छेको ग्रेडिङ बढ्छ, ग्रेडिङ बढाउन खोजेको हो कि कारवाही हुनु पर्यो। कसले जिम्मेवारी लिएको छ? प्रमुख जिम्मेवार निकाय हुन्छ, डिपार्टमेन्ट हेड हुन्छ। कहिलेकाहीँ सामान्य कर्मचारी कुराकानी गरेको होइन। सुरक्षाको कुन तहको मान्छे सहभागी छ, कुन तहले यसलाई हेर्ने हो, अनि त्यसपछि क्रमबद्ध त्यहाँबाट पनि सन्तुष्ट भएन भने अनि मन्त्रीहरूको जिम्मेवारीमा त्यहाँबाट आउँछ। त्यस कारणले यसलाई चाहिँ एकदमै निर्मम तरिकाले, निष्पक्ष ढङ्गले यसलाई छानबिन हुनु पर्यो र त्यसको देखिनु पर्यो। सरकारले हरेक चिज सुरुवात त गरेको छ, हामी त स्याबासी भनिरहेको छ, राम्रो राम्रो नराम्रो नराम्रो भनिरहेका छौँ, तर जुन ढङ्गले चाहिँ यो गिजोल्ने मात्र भएको छ, यसले चाहिँ अलिकति शङ्काको सुई देखिएको छ। त्यसमा छलफल हुनुपर्छ भनेर हामीले प्रक्रियामा जान खोजेका हौँ। संसद अवरुद्ध गरेर होइन, संसद चल्न नदिएर होइन, संसदभित्रकै एउटा संसदीय अभ्यास स्वरूप हामीले सार्वजनिक महत्त्वको एउटा प्रस्ताव आज दर्ता गरेका छौँ। सुनौ, पहिला यी सबै कुराहरू गरेको सुनौ, सुनिसकेपछि उहाँको जवाफ चित्त बुझ्दो भएन, उहाँको कार्यशैली चित्त बुझेन भने त्यस पछाडिको चरणमा हो, राजीनामा मागिसकेपछि लिन सक्नुपर्छ। त्यस कारणले हामी त्यो चरणभन्दा पहिला सुन्नु पर्यो नि, थाहा पाउनु पर्यो के भएको हो, प्रश्न सोधेर त्यो प्रश्न त्यस पछाडि अनि हामी के गर्छौँ त्यसपछि भनौँला। गृह मन्त्रालय अन्तर्गतका या कुनै पनि मन्त्रालय, अर्थ मन्त्रालय अन्तर्गतका विभागहरू भइसकेपछि त्यो इन्भल्भमेन्ट नहुने भन्ने कुरै भएन। बाटोमा उभिएको एउटा सानो प्रहरी पनि त गृह मन्त्रालय अन्तर्गत नै रहेको सुरक्षा निकायको प्रतिनिधि हो नि। त्यस कारणले नहुने भन्ने कुरा रहेन। कुन तहको कुन ढङ्गको सेटिङ हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यसलाई विषयान्तर गर्नतिर लाग्नु हुँदैन कि यसको अन्त्यमा पुग्नु पर्यो। भारी बोक्ने मान्छे समातेर हुँदैन। जब सूचना दिनेले यो सुन आउँदैछ भनेर सूचना दियो, के त्यसले आउँदैछ सूचना, यो सुन चाहिँ ठ्याक्कै सिनामङ्गलतिर पुग्यो है मात्र भनेर सूचना दिएको होला र त्यो कसको भन्ने सूचना दियो होला, कसले पठायो भन्ने पनि सूचना छ उसित, कसले लैजाँदैछ भन्ने सूचना पनि छ। अनि यदि सरकारको निगरानीमा परिसकेको थियो, गृह प्रशासनको निगरानीमा परिसकेको थियो भने अलि अगाडि जान्थ्यो होला, अलि अगाडि गएपछि त्यो मालिकसँगै पुग्थ्यो होला। किनभने निगरानीमा परिसकेपछि भाग्ने त सम्भावना छैन, त्यो त निगरानी गर्न सकिन्छ नि। सुरक्षा निकायले त्यति सुरक्षा त गर्न सक्छ होला। किन त्यहाँबाट मात्र छुटाइयो, किन त्यहाँ पुगेर मात्र समाइयो, किन त्यसलाई गन्तव्यसम्म पुग्न दिएन? यी यावत प्रश्नहरू आएका छन्, ती यावत प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने मैले राखेको छु। हस्, धन्यवाद साथीहरू। यो सबैको छानबिन हुनुपर्ने हुन्छ। जुन कम्पनीले यसलाई ल्याएको छ त्यसको सम्पूर्ण छानबिन हुनुपर्छ, एक ढङ्गले मात्र होइन, विभिन्न ढङ्गबाट यसको छानबिन हुनुपर्छ।